रूपमा लाइनदेखि लाइनको दूरी 90 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 60 सेन्टिमिटर, वर्षे बाली 60 60 र बसन्ते बाली बसन्ते 60देखि 65 सेन्टिमिटर कायम गरी भर्ती गर्न 2 केजीसम्म कम्पोस्ट मल, 5 ग्राम डिएपी, पोटास, किचेचुन र किराको प्रकोप हुने भएमा केही कीटनाशक विषादी राखी लगाउँदा राम्रो हुन्छ। अकबरे खुर्सानी लगाउँदा अरू खुर्सानी भन्दा पृथक दूरीमा लगाउनु पर्छ, नत्र भने परागसेचन भई गुणस्तरमा कमी आउँछ। मौखिक तयारी गर्दा सकेसम्म कम्पोस्ट मल राखेर खेती गर्नु राम्रो हुन्छ। 2. बिउ छर्ने र बेर्ना उमार्ने तरिका। बिउ छर्ने र बेर्ना उमार्ने तरिका तयारी जमिनमा चौडाइपट्टिबाट 4 इन्चको फरकमा लाइन कोरी आधा इन्च गहिरो कुलेसो बनाई 1 इन्च फरकमा एक एक दाग बिउ खसाल्ने। उक्त बिउ हल्का बालुवा, खरानी र जङ्गलको माटोले छोपी सुकेको पराल तथा झारले छोप्ने अनि माटोको अवस्था हेरी सिँचाइ गर्ने। तर बढी चिसोपन भएमा बिउहरू कुहिने हुँदा पानी जम्न दिनु हुँदैन। बिरुवा उम्रिएपछि छापुहरू झिकिदिने र हरेक 7 दिनको फरकमा आवश्यकता अनुसार ढुसीनाशक, कीटनाशक विषादी छर्ने। यसरी बिरुवा अगौटी हो भने 3-4 महिना र पछौटी हो भने 1-2 महिनामा बेर्ना तयार हुन्छ। यसरी बेर्ना कमजोर पहेँलो भएमा बेर्नामा नै भिटामिन मल्टिप्लेक्स, भेजिमेक्स आदि लगायत युरिया 2 ग्राम प्रति लिटर पानीमा स्प्रे गर्ने। 3. सिँचाइ र गोडमेल गर्ने तरिका। आवश्यकता अनुसार माटोको व्यवस्था हेरी पानी दिनुपर्छ। रोप्ने बित्तिकै सिँचाइ दिँदा राम्रो हुन्छ। त्यसपछि 10-15 दिनको फरकमा आवश्यकता अनुसार पानी दिनुपर्छ। अकबरे खुर्सानीलाई पानीको ज्यादै आवश्यकता पर्छ, तर थोरै भए पुग्छ। बेर्नामा पानी जम्न दिनु हुँदैन, किनभने ढुसी रोग लाग्ने हुँदा होसियारीपूर्वक पानी तर्काउने व्यवस्था मिलाउनु पर्छ। निकास लगाउने व्यवस्था मिलाई बर्सातमा 6 देखि 12 इन्चसम्म ड्याङको उचाइ राख्नुपर्छ। बिरुवा सारेको 10देखि 15 देखि 20देखि 25 दिनसम्म माटोको अवस्था हेरी उक्लो पार्ने, झारपात हटाउने, गोडाइ हरेक टिपाइपछि गर्ने गर्छ। बहुवर्षीय बाली लोलिने हो भने प्रशस्त गोडमेल प्रयोग गर्ने, काँचरे गर्ने र पहिलो वर्षको फल टिपेपछि बोटलाई गोडमेल गर्ने र हिउँदमा तुषारोबाट जोगाउन पराल आदि छापो दिने।